आन्दोलन त उहाँहरूले नै आगोमा घिउ हाल्दै हुनुहुन्छ। अहिले जगमान गुरुङज्यूको संयोजकत्वमा सबै सङ्गठित भइसके। हिजो मात्रै दरबार मैले भनिसकेँ, स्मार्ट दरबार धुम्बाराईमा करिब 1000 जनाभन्दा बेसी मान्छेहरूको बिचमा, त्यसमा काङ्ग्रेस पृष्ठभूमिका पनि थिए, एमाले पृष्ठभूमिबाट आएका पनि थिए र अन्य विभिन्न स्वतन्त्र विचार राख्ने पनि थिए र राप्रपा पनि थियो, सबै थिए भनौँ न।
ठिक छ, थिए, मिटिङ भयो, तर कस्तो राजा ल्याउने भने त्यहाँ एजेन्डै देखिएन।
तिनीहरूले के गरे? तिनीहरूले सुन्नु न, यो आजको भोलि थपक्क टिपेर बोटोबाट टिपेर आँप खाने जस्तो होइन नि त।
एजेन्डा त होला नि, हामी यस्तो खालको
अब हो, एउटा स्वतन्त्र न्यायिक छानबिन आयोग बनाइदिनु, अनि त्यो आयोगले
आवश्यकतै छैन भनिसक्यो सरकारले त,
सरकारले आवश्यकता छैन भनिसक्यो, नबनाउने भनिसक्यो।
नबनाउने।
पाउनु पर्यो नि, पीडितहरूले न्याय पाउनु पर्यो, अनाहकमा पकडा परेकाहरूले पकडा छुट्नु पर्यो, निर्दोष छन् भने छुट्नु पर्यो, दोषी छन् भने कानुन बमोजिमको सजाय भोग्नु पर्यो। हामी न यतापट्टि न यतापट्टि,
सरकारले 10-10 लाख दिने भनेका छ, दिने भनेको छ जुन दुईजनालाई।
तोडफोड हाम्रो लाइन होइन, त्यता जाँदै जाँदैनौँ।
15 गते त देखाइसक्नु भएको छ।
हामीले कसलाई हान्यौँ? प्रमाण दिनु न त, एकजनालाई हानेको प्रमाण दिनु न, लगेर थुनिदिइहाल्नु। गणतन्त्र ल्याउने भनेको तात्कालीन नेकपा माओवादी मात्रै हो, काङ्ग्रेस र एमाले ल्याएको गणतन्त्र होइन यो। उहाँले मात्रै ल्याएको हो। उहाँले 10 वर्ष जनयुद्ध गरेर हरेक गरेर ल्याएको जनयुद्ध गरेर ल्याएको गणतन्त्र हो। सरकारको सच्ची नै देखिएन, सच्ची नै नदेखिएपछि सकिने मेलोपट्टि लाग्यो र नेपाल छिट्टै परिवर्तन हुँदैछ, नेपालका सुन्दर भविष्य आउँदैछन्। सम्पूर्ण युवाहरू आफ्नो पार्टीभन्दा पनि मुलुकलाई माथि सम्झेर एकजुट हुनु, पहिला राम्रो व्यवस्था ल्याउँ, पढे लेखेको यङ प्रधानमन्त्री बनाऊ, सानो क्याबिनेट बनाऊ, मुलुकको संविधान लेखौँ, नेपाल आमाको जय हुन्छ। नेपाल पनि सिङ्गापुरभन्दा कम हुँदैन, बरु जित्छ सिङ्गापुरलाई।
डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिक छ।
जुन गत 15 गते जुन घटना तिनकुनेमा घटेको थियो, जुन त्यो घटनालाई लिएर विभिन्न पक्षहरूले एक अर्काप्रति आरोप दोषारोपण गर्ने काम भयो, तर वास्तविक पीडितले अहिलेसम्म न्याय पाएका छैनन्। अब यसलाई न्याय पाउनको लागि कसरी अगाडि बढ्नु पर्ला, तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर, सर्वप्रथम त अब 15 गतेको जुन घटना घट्यो त्यो घटनामा दुईजनाको ज्यानै गयो, अरू दुईजनाको ज्यान जान्छ कि भन्ने छ।
गयो,
किनभने त्यो रेबिका बहिनीलाई लागेको गोली, उहाँ चाहिँ अब आइसियुमा हुनुहुन्छ, मर्ने मात्ने टुङ्गो छैन, र अरू 75 जनाभन्दा बेसी घाइते भए, घरमा आगो लाग्यो होइन, त्यो दुईजना मान्छेको कस्तो दर्दनाक किसिमले मृत्यु भयो।
भयो, त्यो लाग्यो, भयो,
यो सबै कुराका फुटेजहरू अहिले भटाभट आइरहेछन्,
आइरहेछन्।
सबैले मोबाइलमा कैद गरेका छन्। त्यसकारण म यसलाई पनि दोष दिन्न, उसलाई पनि दोष दिन्न। सरकारसँग हाम्रो विनम्रतापूर्वकको एउटा अनुरोध चाहिँ के थियो भने एउटा स्वतन्त्र न्यायिक छानबिन आयोग बनाइदिनु, अनि त्यो आयोगले
आवश्यकतै छैन भनिसक्यो सरकारले त,
सरकारले आवश्यकता छैन भनिसक्यो, नबनाउने भनिसक्यो।
नबनाउने।
अर्को कुरो अब अहिलेका हाम्रो आइजिपी साहबले नि के भन्नुभयो भने कहाँ डेड एक्सपायर टियर ग्यास हानेको होइन भन्नुहुन्छ, तर डेड एक्सपायर भएका अश्रु ग्यासका ती खोका, ताता खोका, धुवा निक्लिँदै गरेका खोका नै देखिएका छन्।
हो,
तपाईँहरू मिडियासँग त्यो रेकर्डै होला।
देखिएका छ।
त्यो हानो कसले त, हानो कसले? एक। अर्को कुरो, त्यो घोषणा सभा भन्नुहोस्, एउटा भेला भन्नुहोस्, त्यहाँ गएका मान्छेहरू शान्तिपूर्ण किसिमले गर्ने भनेका थिए, कसैको हातमा ढुङ्गा पनि छैन, लौरा पनि छैन, आफ्ना कुरा चाहिँ राख्ने भनेर गएका थिए।
हो,
जाने क्रममा चारैपट्टि नाका छेकिएर सबै मान्छेलाई आउन दिएन, एउटा कुरा।
हो,
अर्को कुरो, त्यहाँभित्र घुसपेट गरेर अघिल्लो दिनदेखि नै माथि घरका छाना छानामा ब्यारेकै खडा गरेर छ।
अघिल्लो दिनै गरेको थियो, प्री प्लान हो यो।
अघिल्लो त्यही भन्छन्, अब त्यो कुरो आइराखेको छ। त्यो के थियो भन्ने कुराको छानबिन होस् न त भनेको हामीले चाहिँ छानबिन गरौँ।
खै तपाईँको माग कहिले पुरा हुन्छ त?
अब छानबिन होस् भनेर हामीले धेरै निहोरा गऱ्यौँ, रिक्वेस्ट गऱ्यौँ।
हेर्नुहोस् त, सयौँ व्यक्तिहरूलाई पक्राउ गरेको छ, कतिलाई मुद्दा चलाइसक्यो।
अनि सयौँ कतिलाई मुद्दा चलाएको छ, सयौँ पकडा
धवल शमशेर रविन्द्र मिश्रलाई 15 दिनको म्याद थपेको छ।
थपेको छ, अब अरूलाई पक्रेको छ। अनि त्योदेखि बाहेक अब हेर्नु है, त्यहाँ घरमा आगो लाग्यो, कोठामा भइराखेको पत्रकारलाई जलाएर मारियो। अब हो मारेको हो कि होइन त्यो कुरो निकाल्नु न त, प्रमाण त आइहाल्छ नि होइन।
राजाबहादुरले मारे रे।
अब उहाँले भाग्ने प्रयास गरेको छैन उहाँलाई।
तर किन सरकारले छानबिन आयोग बनाउन चाहँदैन यसमा?
ओ अब हेर्नु, सरकारले चाहेन तर देशभरिका नागरिकहरूले चाहे।
चाहे जनताको आवाज त छ, त्यो
सरकारले बनाएन भने पनि जनताको आवाज पनि छ, माग पनि छ।
छ।
त्यसकारण तपाईँले सोधिहाल्नुभयो, म भनिदिन्छु ल। अब तपाईँहरूकै थ्रुबाट पहिलोचोटि सार्वजनिक नै भयो ल।
ल भन्नुहोस् के छ, के ल के हो सार्वजनिक गरिदिनुहोस्।
त्यसपछि के भयो भने सरकारले नबनाएपछि यो राज संस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन परिचालन समिति भन्ने एउटा समिति बनेको छ।
हो,
यो समितिमा 39वटा डिफ्रेन्ट अर्गनाइजेसनहरू, डिफ्रेन्ट लेभलका टप टप लेभलका मान्छेहरू पनि, प्रतिष्ठित मान्छेहरू पनि जोडिएका छन्। यही समितिले चाहिँ एउटा चाहिँ छानबिन आयोग बनाइ, नागरिक छानबिन आयोग बनाइसक्यो। मैले सार्वजनिक गरिदिएँ,
नागरिक छानबिन आयोग बन्यो, कहाँ बन्यो?
बन्यो। हिजो दरबार, स्मार्ट दरबारमा 39वटा डिफ्रेन्ट, सबैको नाम पढ्नुपर्छ भने म पढिदिन्छु, तर उहाँहरूले चाहिँ नागरिक छानबिन आयोग बनाउनु भयो। यो नागरिक छानबिन आयोगलाई सम्पूर्ण नेपालीहरूले साथ दिएका छन्।
के त सरकारले यो तपाईँहरूले बनाउनुको जुन
सरकारले नबनाउने भएपछि नागरिकहरूले बनाए।
ठिक छ, सरकारले बनाउनु भनेन, तर तपाईँहरूले बनाउनु भयो, नागरिकले बनाउनु भयो,
नागरिकहरूले बनाएको को को हुनुहुन्छ म तपाईँलाई नाम भन्नु।
बनाए होइन? के अब सरकारले मान्यता दिन्छ तपाईँहरूलाई?
अब नागरिक होइन, देशभरिका नागरिक, देशभरिका हामीले सरकारलाई मान्यता दिनुहोस् कि हामी रिक्वेस्ट गर्छौँ।
यो कोठाभित्र बसेर बनाएको त्यो टिमलाई गठनलाई के तपाईँहरूको 39वटा जुन टिमहरू मिलेर बनाएको त्यसलाई दबाबमूलक बन्न सक्छ?
अब म भन्छु है त, सर्वप्रथम त अझै पनि सरकारले बनाइदिनु, नागरिक छानबिन आयोगको आवश्यकता नपर्ला।
ल हो
सरकारले नबनाएपछि देशभरिको नागरिकहरूको प्रतिनिधित्व बनाउँदै गर्दै 39वटा प्रतिष्ठित चिनिएका संस्थाहरूले निर्णय गरेर 1000 मान्छेको बिचमा निर्णय गरेर नागरिक छानबिन आयोग बन्यो।
बन्यो।
अब को को छन् भनेर सोध्नु न त मलाई।
को को छन् त? ल भनिदिनुहोस् त।
ल म तपाईँलाई भनिदिन्छु है त।
पूर्ण रूपमा प्रस्तुत गर्दैन त्यो।
म यसमा चाहिँ म यति यति पाठै गरिदिउँ सम्पूर्ण नेपाली जनताको लागि।
पाठै गर्दैन, पाठै गर्दैन।
अब राज संस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन परिचालन समिति, नागरिक छानबिन आयोग गठन। चैत्र 15 गते तिनकुनेमा शान्तिपूर्ण कार्यक्रममा हिंसा भड्काएर भए गरिएका गम्भीर मानव अधिकार हननको घटनाका सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोग र सरकारले समेत छानबिन नगरी विश्वसामु नेपालको बेइज्जत, नेपालको छवि धुमिल बनाएको राष्ट्रिय जीवनका विविध क्षेत्रका विशिष्ट व्यक्तित्व र सङ्घ संस्थाहरूको तर्फबाट अनुसन्धान गरिदिन प्रस्ताव गरिएकोमा स्वीकार गरी वरिष्ठ अधिवक्ता देवेन्द्रलाल नेपालीको संयोजकत्वमा स्वतन्त्र र निष्पक्ष छानबिन नागरिक छानबिन आयोग गठन भएको छ। उहाँ भनेको चाहिँ दमननाथ ढुङ्गाना, हिरेन्द्रलाल श्रेष्ठ, शेरबहादुर देउबाको पनि टिचर हो, टिचर बुझ्नु हो उहाँ को भनेको। नागरिक समाजका विशिष्ट व्यक्तित्व तथा सङ्घ संस्थाको सामूहिक प्रस्तावमा पारित नागरिक छानबिन आयोगका सदस्यहरूमा सुरक्षा क्षेत्रको तर्फबाट पूर्व एआइजी रविराज थापा, चिकित्सा क्षेत्रबाट प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती, मानव अधिकारको क्षेत्रबाट मानव अधिकार विषयमा विद्यावारिधि डाक्टर ज्ञान बस्नेत र अधिवक्ता हरि कट्टेल रहनु भएको छ। उक्त आयोग गठनको प्रस्तावका लागि संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङ 36वटा सङ्घ संस्थाको छाता संस्था राष्ट्रिय शक्ति नेपालका संयोजक केशरबहादुर विष्ट, पर्यटन व्यवसायी समाजसेवी भरत बस्नेत, किशोरी महतो, प्राध्यापक डाक्टर रत्नकमल वैद्य, आध्यात्मिक नेतृत्व आरबी बस्नेत, मानव अधिकार ग्रामपीठ 2011 का संयोजक सुरेश आचार्य, रमा सिंह, अस्मिता भण्डारी, पूर्व प्रशासक हरिबहादुर बस्नेत, राष्ट्रिय नागरिक सङ्घर्ष समितिका संयोजक नरेशबहादुर सिंह, ध्रुव खतिवडा, यादवराज पाण्डेय, निराकर रेग्मी, दीपक महाराज आत्रेय, नेता एकता तथा नागरिक सामाजिक सञ्चिता श्रेष्ठ समेत 29 सङ्घ संस्था तथा प्रबुद्ध व्यक्तित्वहरूका तर्फबाट हस्ताक्षर गर्नुभएकोमा काठमाडौँमा बुधबार सम्पन्न एक भेलामा पारित गरिएको हो। उक्त प्रस्तावमा समर्थन जनाउँदै देश तथा विदेशका मानवाधिकार सँग सङ्गठित तथा प्रबुद्ध व्यक्तित्वहरूबाट समेत इमेल मार्फत समर्थनहरू प्राप्त भएको छ। स्वागत नेपाल, प्रवक्ता संयुक्त जनआन्दोलन परिचालन समिति भनेर नागरिक स्वतन्त्र रूपमा नागरिक छानबिन आयोग बन्यो।
हजुर
अब म कुरा सुरु गर्छु है, त्यति जानकारी दिएपछि।
ल, हजुर ल लगाउनुहोस्।
हाम्रो काम भनेको यो पक्ष पनि पट्टि पनि लाग्दैनौँ। आन्दोलनकारीकै तर्फबाट तोडफोड भएको भए, जडीबुटीमा आगो लगाइएको भए, भाटभटेनी लुटिएको भए, जिउँदै मान्छेलाई आगो लगाइएको भए, उनीहरूले गरेको भए उनीहरू पनि सजायको भागदार हुनुपर्छ भन्ने मान्यता हो। यदि त्यसो नभएर सरकारले नै प्री प्लान गरेर अघिल्लो दिन नै भिजिलान्तेहरू पठाएर अथवा आफ्ना पार्टीका भातृ सङ्गठनका मान्छेहरू पठाएर त्यो गराइएर राजावादीहरूलाई बदनाम पनि गराउने, दमन पनि गराउने उद्देश्य राखेको हो कि के हो, यो दुवै पक्ष कतै पनि नलागिकन हामी निष्कर्ष निकाल्छौँ। हामी पहिला एउटा कार्यविधि बनाउँछौँ, उपसमितिहरू बनाउँछौँ र सबै सत्य तथ्यहरू सङ्कलन गरेर हामी निष्कर्ष जनता सामु ल्याउँछौँ। तपाईँहरूको थ्रुबाट, यतिका धेरै मिडियाको थ्रुबाट
के तपाईँहरूले जुन नागरिक जुन एउटा आयोग बनाउनु भएको छ, छानबिन आयोग, त्यसले छानबिन गरेको निष्कर्ष कसलाई बुझाउने?
हजुर
जुन प्रतिवेदन होला आउला होइन, कसलाई बुझाउने, कसलाई देखाउने?
यो बुझाउनु पर्ने सम्बन्धित ठाउँ सबैतिर यो पुग्छ। पहिला त हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूसँग अब हाम्रो यो कार्यविधिहरू आउँदैछ, तपाईँहरूलाई फोटोसहित यो आउँदैछ, 2-1 दिनभित्रमा हामी निकाल्छौँ र त्यो आयोगलाई तपाईँहरूसँग जे प्रमाण छ उपलब्ध
के त अब त्यहाँ जति पीडितहरू छन् तिनले न्याय पाउँछन्, क्षतिपूर्ति पाउँछन्?
पाउनु पर्यो नि, पाउनु पर्यो नि, पीडितहरूले न्याय पाउनु पर्यो, अनाहकमा पकडा परेकाहरूले पकडा छुट्नु पर्यो, निर्दोष छन् भने छुट्नु पर्यो, दोषी छन् भने कानुन बमोजिमको सजाय भोग्नु पर्यो। हामी न यतापट्टि न यतापट्टि।
सरकारले 10-10 लाख दिने भनेको छ जुन दुईजना मृत्यु भएको छ जसलाई, र अहिले दुर्गा प्रसाईले 5-5 लाख म दिन्छु भन्नुभएको छ।
पुग्यो त
कसरी हेर्नुहुन्छ त तपाईँले?
10 लाख रुपियाँ दिएपछि पुग्यो? 10 लाख रुपियाँ दिएर उहाँहरूकै छोराछोरीलाई गोली हान्न पाइयो?
पाइएन त्यो त।
हो। त्यसकारण हामी यो पक्षमा पनि जाँदैनौँ, यो पक्षमा पनि जाँदैनौँ। किनभने अब व्यक्तिगत रूपमा मलाई नै भन्नुहुन्छ भने युनिभर्सिटीको प्रोफेसर हो, म चाहिँ डक्टर पनि हो।
हो,
जीवनमा सत्य र सत्यभन्दा अन्त दायाँ बायाँ गरिनँ, जे सत्य कुरो त्यो निकाल्छौँ। त्यो निकाल्नको लागि जो जोसँग जे जे
तपाईँहरूले राज्य निकाय सरकारसँग अब छानबिनको स्वतन्त्र छानबिन आयोग गठन गर भनेर तपाईँहरूले दबाब दिन सक्नु भएन
सरकारले क्लियर कट भनिदियो गर्दैनौँ हामी भनिदिइसक्यौँ।
भने तपाईँहरू पनि फेरि तपाईँहरू उत्रिएर जानु पर्यो नि, सशक्त तरिकाले तपाईँले अगाडि बढ्नु पर्ने नि।
त्यति मात्रै होइन, त्यति मात्रै सुन्नु, सरकारलाई दबाब दिएर सुन्ला भन्ने तपाईँलाई विश्वास छ?
तपाईँहरू
आइजिपी साहबले त क्लियर कट भनिदिनु भयो, हामीले डेड एक्सपायर टियर ग्यास हानेको होइन भनिदिनु भयो।
मञ्चको त्यो टियर ग्यास आएको त्यो भिडियो नै फेक भिडियो
त्यो मञ्चमा आएको डिफेक्ट भन्ने सक्ने कुरो आयो हो, त्यो हो कि होइन खोजौँ न त। छानाबाट टियर ग्यास हानेको हो कि होइन त्यो खोजौँ न त, होइन? अनि सबिन महर्जनको हातमा के थियो, कसलाई हान्न आँटेका थिए, त्यो खोजौँ न त।
हो।
रेबिका बहिनीको कसुर के थियो त्यो खोजौँ न त। कोठाभित्र आगो कसले लगायो त्यो खोजौँ न त। छानबिन आयोग सरकारले नि गरिदियोस्, हामीलाई चित्त बुझ्थ्यो।
हो
नगरिदिएको हुनाले 29वटा भन्दा बेसी सङ्घ संस्थाहरूले मिलेर बनाएको नागरिक स्वतन्त्र नागरिक छानबिन आयोग हो।
हो
त्यसमा मलाई पनि एउटा सम्झेर मेडिकल साइटपट्टिबाट राखेको रहेछ।
हो
अब म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र राज्यलाई सहयोग गर्न चाहन्छु। हाम्रो फिडब्याकले चाहिँ राज्यलाई पनि सजिलो हुन्छ।
हो
तपाईँहरूलाई खोज्न गाह्रो भयो, सक्नु भएको छैन भने हामी हेल्प गरिदिन्छौँ। पोस्टमर्टमको रिपोर्ट कस्तो थियो, अहिलेको रेबिकाको हालत कस्तो छ, त्यो जलेको घरको कुरा के हो, घरपट्टिको कुरा के हो, प्रत्यक्षदर्शीको कुरा के हो, पकडा परेको कुरा के हो, घाइतेको कुरा के हो, पुलिस प्रशासनको कुरा के हो, आर्मीको कुरा के हो, सबैको फिडब्याक राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा गएको कुरा के हो, A to Z कुरा दुधको दुध पानीको पानी गरेर निकालिदिन्छौँ हामीहरू।
हो। अब जुन तपाईँहरूको जुन आयोग छ त्यसले चाहिँ जुन जनतालाई चित्त बुझ्दो त्यो जवाब दिन सकोस्, यहाँलाई शुभकामना।
हजुर
ठिक छ, अब थोरै प्रसङ्ग जोडेँ। जुन अहिले तपाईँहरूले जुन 15 गते जुन आन्दोलन जुन छेड्नुभयो, निर्णायक तरिकाले अगाडि बढ्छु भन्नुभयो, तर भत्ताभुङ्गो भयो।
हजुर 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 हजुर
फेरि यता राप्रपाले पनि गर्यो बल्खुमा, त्यहाँ पनि देखियो। अब के त राजाको एजेन्डा कहाँसम्म पुग्छ, राजाको मुद्दा कहाँसम्म पुग्छ अब?
हजुर। होइन, अब म चाहिँ अहिले आयोगको यो निष्पक्ष नागरिक छानबिन आयोगको मेम्बर होइन, नागरिक मात्रै भएर बोले अहिलेको कुरो चाहिँ।
हो हो हो
आन्दोलन त उहाँहरूले नै आगोमा घिउ हाल्दै हुनुहुन्छ। अहिले जगमान गुरुङज्यूको संयोजकत्वमा सबै सङ्गठित भइसके। हिजो मात्रै दरबार मैले भनिसकेँ, स्मार्ट दरबार धुम्बाराईमा करिब 1000 जनाभन्दा बेसी मान्छेहरूको बिचमा, त्यसमा काङ्ग्रेस पृष्ठभूमिका पनि थिए, एमाले पृष्ठभूमिबाट आएका पनि थिए र अन्य विभिन्न स्वतन्त्र विचार राख्ने पनि थिए र राप्रपा पनि थियो, सबै थिए भनौँ न।
ठिक छ, थिए, मिटिङ भयो, तर कस्तो राजा ल्याउने भने त्यहाँ एजेन्डै देखिएन।
तिनीहरूले के गरे? तिनीहरूले सुन्नु न, यो आजको भोलि थपक्क टिपेर बोटोबाट टिपेर आँप खाने जस्तो होइन नि त।
एजेन्डा त होला नि, हामी यस्तो खालको, यस्तो रङको, यस्तो कलर भन्नुहोस् त सक्यो नि।
अब हो, म तपाईँलाई भनिदिन्छु, सबै कुरा हामी शान्तिपूर्ण किसिमले गर्छौँ।
ल भनिदिनुहोस्।
नम्बर 1, तोडफोड हाम्रो लाइन होइन, त्यता जाँदै जाँदैनौँ।
15 गते त देखाइसक्नु भएको छ।
हामीले कसलाई हान्यौँ प्रमाण दिनु न त, एकजनालाई हानेको प्रमाण दिनु न, लगेर थुनिदिइहाल्नु। हामीलाई चाहिँ उनीहरू
राज्य सरकारले के भन्छ तपाईँहरूलाई त?
त्योभन्दा 2 दिन अगाडि, म नागरिक भएर बोलेको है, यो आयोगको तर्फबाट बोले होइन, 2 दिन अगाडि तिनकुनेमा बाघ झैँ झम्टिनु भनेको हो कि होइन प्रधानमन्त्रीले? तपाईँले सुन्नुभएको छ कि छैन?
केपी शर्मा ओलीजीले आफ्ना कार्यकर्ताहरूलाई
त्यो भनेको सुन्नुभएको छ कि छैन?
हो सुनेका छौँ,
होइन, सुन्नुभएको छ कि छैन? हो, मुलुकको प्रधानमन्त्रीले आफ्नो कार्यकर्ताहरूलाई बाघ झैँ झम्ट्या भन्न मिल्छ कि मिल्दैन?
यो कार्यक्रममै भन्नुभएको
त्यो घोर आपत्तिको विषय छ।
थियो। त 15 गते त्यही बाघ चाहिँ झम्टिँदाखेरि तपाईँहरूले प्रतिरोध गर्नुभयो।
माथिबाट टियर ग्यास आयो, उहाँहरूले पहिले माथि नै सिभिल ड्रेसमा ब्यारेक खडा गरिसकेका रहेछ गनसहित। त्योदेखि बाहेक आफ्ना भिजिलान्तेहरू कसले पठायो, खोजी नीति होस् भन्नेको त्यस कारणले हो।
हो
अझ प्रचण्डजीले भ्रिकुटी मण्डपमा पनि प्रोग्राम गर्नुभएको थियो।
हो
11 बजेतिरै उहाँले के भन्नुभयो भने त्यहाँ तिनकुनेमा आगो लागिसक्यो, मान्छे मरिसके, तोडफोड भइसक्यो भन्नुभएको थियो। सुरुमा मैले पनि बोलेको थिएँ, शान्त थियो। 2-2:30 बजेको घटना उहाँलाई 2 घन्टा अगाडि कसरी थाहा भयो भन्ने कुरा पनि आएको छ। अर्को कुरो, जसले गणतन्त्र ल्यायो नेपालमा, गणतन्त्र ल्याउने भनेको तात्कालीन नेकपा माओवादी मात्रै हो, काङ्ग्रेस र एमाले ल्याएको गणतन्त्र होइन यो, उहाँले मात्रै ल्याएको हो। उहाँले 10 वर्ष जनयुद्ध गरेर हरेक गरेर ल्याएको जनयुद्ध गरेर ल्याएको गणतन्त्र हो।
र
भले अहिले इन्डियाकै तिनी बक्सीजी लगायतका ठुल्ठुला मान्छेहरूले के भन्छन् भने प्रचण्डजीहरूलाई हामीले इन्डियामा शरण दिएर, तालिम दिएर, हतियार दिएर नेपालमा जनयुद्ध गराएर गणतन्त्र ल्याइदिएको हो भन्छन्।
हजुर, त्यही खेल अहिले राजावादीहरूलाई खेलाइरहेछन् उनीहरूले।
अनि त्यसरी हामीले ल्याइदिएको भन्ने कुरो आएको छ। यसको पनि खोजी नीति होला, खोजी नीति होस्।
हो
उहाँले के भन्नुभयो भने कतै तपाईँ र दुर्गा प्रसाई मिलेर तिनकुनेको घटना घटाएको त होइन, तपाईँ गणतन्त्रवादी भएको हो कि होइन प्रमाणित गर्नुहोस् भनेर प्रचण्डजीले अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई सोध्नु भएको कुरो पनि तपाईँहरूले सुन्नुभयो, रेकर्डै होला एउटा त्यो।
हो, सक्नु हो
अर्को कुरो, नेपाली काङ्ग्रेसले देशभरिबाट एउटा चाहिँ सर्वे गरेर उसले के भन्यो भने जनताले जे भन्छन् हामी त्यही चाहन्छौँ, जनताले संवैधानिक राजा खोजे भने ल्याउँछौँ, जनताले वैदिक सनातन हिन्दू राष्ट्र चाहियो भन्छन् भने मान्छौँ, जनताले सङ्घीयता हटाऊ भन्छन् भने मान्छौँ, जनताले जे कुरो भन्छन् त्यही कुरो मान्छौँ भनेर त्यो गणतान्त्रिक समाजवादी मोर्चामा हुनुहुन्न काङ्ग्रेस। त्यसकारण मुलुकको अवस्था क्रिटिकल छ अनि सबै मान्छेहरू आन्दोलित छन्।
छ।
त्यसको पनि अहिले सबभन्दा नेपाल ऋषि भनेर विश्व प्रसिद्ध एउटा प्रकाण्ड विद्वान जगमान गुरुङज्यूले लिड गर्दै हुनुहुन्छ। अहिले हामीहरू 18 गते सार्वजनिक गरिदिन्छु, गोरखकाली गोर्खामा गोरखनाथ गोरखकालीको पूजा अर्चना गर्दै यज्ञ गर्नु 18 देखि 20 गतेसम्म यज्ञ हुन्छ। त्यसपछि 21 गते हामी सामूहिक गिरफ्तारी दिने, देशभरिका जे जति नागरिक छन् मुलुकलाई माया गर्ने सबैलाई लगेर थुन्देऊ सरकार, हामीलाई आपत्ति छैन, सामूहिक थुनिन तयार।
थुनिन तयार हुनुहुन्छ? गिरफ्तारी दिन तयार हुनुहुन्छ?
त्यो त्यतिले पनि पुगेन भने शान्तिपूर्ण आन्दोलन अगाडि बढ्छ जबसम्म नेपाली जनताले चाहेको कुरा हुँदैन।
नेपाली जनताले के तपाईँले चाहेको?
हामीहरूले जनताले जे चाहेको त्यही कुरो बोलेको, मैले जे देखेको कुरा त्यही बोलेको।
अब जुन 15 गतेको जुन कमान्डर भनेका दुर्गा प्रसाई कहिले स्ट्याटस हाल्छन्, कहिले भिडियो पोस्ट गर्छन्, कहिले के गर्छन्। अन्त त उनले के भने, मलाई सुरक्षा दिने हो भनेपछि आइजिपी देशका शीर्ष नेताहरूबाट सिडिओबाट सुरक्षा हुने हो भने म आत्मसमर्पण गर्छु भन्छन्। के सुरक्षा निकायबाट नै असुरक्षित भएको हो दुर्गा प्रसाई?
अब सुन्नु, उहाँलाई त्यो दिन स्टेजमा गएर बोल्न दिएको भए सरकारको के बिग्रिन्थ्यो?
महसुस त्यही गर्नु भएको उहाँले? स्टेजमा त जानुभएको थियो नि।
स्टेजमा पुगेर बोल्न दिए, बोल्न पाउनुभयो, जाँदा जाँदै हाने होइन, माथिबाट टियर ग्यास र सबै थोक गरे होइन, उहाँलाई गोली हानेर मार्ने सुईको पाउनुभयो उहाँले, कानको छेउबाट गोली गएको रहेछ, ज्यान बचाउन त पाइयो नि, ज्यान बचाउन हिँड्नुभयो
ए ज्यान बचाउनलाई प्रहरीको माथि गाडी कुदाउनु पर्यो।
होइन, त्यो चाहिँ गर्न हुँदैन। त्यो कुरा चाहिँ उहाँको अलिकति अब ज्यान बचाउन आत्तिएर पनि गर्नुभयो होला, के गर्नुभयो थाहा छैन।
तर ठिक छ, त्यो चाहिँ गर्नुभयो, तर उहाँलाई किन पक्राउ चाहिँ किन गरेन? यो विषय चाहिँ के हो?
होइन, सरकारले चाह्यो भने पकडा गर्न सक्छ, दुर्गा प्रसाईलाई मात्र होइन, जीबी राईलाई एक घन्टामा पक्रिन सक्छ नि, किन सक्दैन?
सक्छ सक्छ,
अब किन नपक्रेको भन्ने कुरो सरकारलाई नै भन्नु। तर मैले सुने अनुसार आजतिर या भोलितिर उहाँ स्वयंले नै आत्मसमर्पण गर्दै हुनुहुन्छ।
तर दुर्गा प्रसाईले आफैले भन्नुहुन्छ म असुरक्षित छु, असुरक्षित भए भन्नुहुन्छ, फेरि पनि म आत्मसमर्पण गर्छु पनि भनिरहनु भएको छ। यो भन्नुको कारण के?
होइन, त्यसमा त होइन, त्यत्तिकै गर्नुहुन्न नि त। अब त पुलिस राखेर, वकिल राखेर, पब्लिक राखेर सार्वजनिक रूपबाट आत्मसमर्पण गरेपछि फ्याट्टै मारिहाल्न त गाह्रो हुन्छ नि त मार्नेलाई पनि।
के प्रहरीले जुन हिरासतमा लगिसकेपछि त कानुनी प्रक्रियामा गइसकेपछि त वकिल बिना नै अगाडि बढ्ने हो र प्रक्रिया?
होइन, सबै कानुन मिच्न
भन्न खोजेको के तपाईँले? कानुन मिच्न त कसैले पनि चाहँदैन, कानुनभन्दा ठुलो कोही पनि छैन।
चाहँदैन। त्यही भएर उहाँले चाहिँ अब जसरी सबिन महर्जनलाई गोली लाग्यो, त्यो गोली दुर्गा प्रसाईलाई पनि लाग्न सक्थ्यो। सरकार यति आतङ्कित भयो कि चारवटा नाका नै बन्द गरिदियो र त्यस्तो चर्को दमन गर्नुपर्ने थिएन, त्यत्रो चर्को दमन गरेर आर्मी नै उतार्नु पर्ने थिएन।
थिएन, हो,
आर्मी नै उतार्नु पर्ने थियो भने एमालेको कार्यालय घेर्नका लागि मात्रै होइन, जडीबुटी जोगाउनलाई पट्टि पनि लाग्नु पर्थ्यो, त्यतापट्टि त केही भएन।
भएन।
भाटबटी नि लुटिरहियो, त्यता पनि केही भएन। घरमा आगो लागिरह्यो, कोठामा मान्छे आगोभित्र थुनेर मरिरहेछन्, त्यहाँ केही भएन। आर्मी परिचालन गर्ने अवस्था थियो कि थिएन? यी सबै कुराहरू छन्। सबै कुराहरू हामी निष्पक्ष भएर बोलौँ, यताको पक्ष पनि नलिउँ, यताको पक्ष पनि नलिउँ र यस्ता घटना नेपालमा कहिल्यै नदोहोरिउन्।
अब कसरी बढ्छ?
सबै नेपाली मिलेर उन्नति र प्रगतिपट्टि लागौँ।
अब डाक्टर साहब, अब काठमाडौँ केन्द्रित दिनमा 10-15 वटा आन्दोलन भइरहेका छन्, गृह मन्त्रालयले नै स्वीकारिसकेका छ। काठमाडौँमा जुन एउटा भन्छ सङ्घीयता खारेज, एउटा लघुवित्त पीडित, एउटा सहकारी, एउटा राज संस्था, अन्य पार्टी सबै दल एमाले काङ्ग्रेस बाहेक सबै सडकमा छन्।
एउटा सबैभन्दा सशक्त आन्दोलन अहिले स्वाट्ट देखिएको भनेको शिक्षकहरूको।
हो,
अब सम्माननीय प्रधानमन्त्रीज्यूले शिक्षकहरूले के भनेको बुझिन भन्नुहुन्छ, किन आएका हुन् बुझिन भन्नुहुन्छ।
अब शिक्षकहरू मार्का नपरिकन त त्यत्तिकै भिरकुटी मण्डपमा रहर गरेर त आएका होइन होला।
होइन।
शिक्षकहरू भनेका सम्मानित पेसा हो।
हो
जुन मुलुकमा शिक्षकहरूको सम्मान हुन्छ त्यो मुलुकले उन्नति प्रगति गर्छ।
हो
जुन मुलुकमा शिक्षकहरूको अपमान हुन्छ त्यो पछौटे हुन्छ, त्यो मुलुक कहिल्यै उँभो लाग्दैन, होइन?
हो
त्यसकारण शिक्षकहरूको जहिले पनि उनीहरूले अनावश्यक माग पनि राख्दैनन्, उनीहरूको मागहरू पुरा गर्नुपर्छ, शिक्षकहरूलाई पनि अपडेट गर्नुपर्छ, नम्बर 1।
हो
नम्बर 2, मुलुकको उज्यालो भनेको कुलमान घिसिङ हो, नेपालीको हृदयमा बास बसिसकेको हो, नेपालभरिका नेपालीले मानेको हो, विश्वभरि छरिएका नेपालीको आँखाको नानी जस्तो प्यारो पनि हो।
हो,
त्यो कुलमानलाई 4 महिना काम गर्न नदिएर निकालेकोमा कुलमानको लागि भनेर 3-4 लाख जति काठमाडौँ वरिपरि जिल्लाका सबै तमाङ जातिदेखि लिएर सबै ओर्लिसके उत्रिएका छन्।
ओर्लिसक्यो।
त्यसमा हाम्रो पनि समर्थन छ, शिक्षकप्रति पनि हाम्रो समर्थन छ। दुईटा आन्दोलन त भइगए।
हो
योदेखि बाहेक राज संस्था पुनर्स्थापना गर भनेर पनि छ। काठमाडौँका नेवार समुदाय नै उत्रिसके, भक्तपुर, पाटन, ललितपुरका नेवार समुदाय पनि उत्रिए। तपाईँलाई थाहा छँदैछ गुठीको बेलामा 2 घन्टाभित्रमा काठमाडौँका नेवार जातिले सरकारको घुँडा टेकाइदिएको हो, 2 घन्टामा उनीहरू पनि उत्रिसके।
हो हो
यो त उपत्यकाको कुरा।
हो,
77 जिल्लामा आन्दोलन चर्किँदैछ भनेपछि अहिले पनि सरकारलाई मौका छ, सबैलाई बोलाएर राउन्ड टेबल गरेर यो सरकार चाहिँ फेरिनु पर्यो, यो सरकार त हुँदै भएन।
चर्किँदैछ,
हिजो सिराहाकै तपाईँले देखिहाल्नुभयो होला, सम्माननीय
देखियो। प्रधानमन्त्रीले भाषण गरिरहनु भएको छ, उता तेल हालेर ल्याएका जनताहरू पनि गए घरतिर।
तेल फ्रीमा तेल दिएको छ, पेट्रोल पम्पबाट फ्रीमा लैजाऊ भनेर तेल दिएको छ।
हो हो
त्यसरी दिँदा पनि प्रधानमन्त्री बोलेका बेलामा जब सुरु भयो सबै जनताले बाइकट गरिदिएर छोडिदिए, त्यागिदिए।
हो,
र अर्को जिल्लामा जानुभयो भने पनि त्यसै गर्छन्, जुनै जिल्लामा गए पनि हविगत त्यही हो।
त्यही हो।
त्यसकारण उहाँहरूले सिरियस भएर सबै पक्षलाई बोलाएर एउटा राउन्ड टेबल गरेर हुन्छ कि के गरेर हुन्छ, एउटा मुलुकको संविधान बनाएर अनि 62-63 सालको समझदारी अनुसार संवैधानिक राजा ल्याउँ, देशभरिबाट कार्यकारी प्रधानमन्त्री छानौँ न, भ्रष्टाचार नगर्ने, जो प्रिय छ उसैले जित्छ, होइन? अर्को कुरो मलाई चित्त नबुझेको कुरो अहिले तपाईँले बोल्न दिनुभयो, नागरिकको हिसाबले मात्रै बोलेको, यो आयोगको कुरो चाहिँ बेग्लै हो, त्यसमा नजोड्नु है।
हजुर,
फेरि काठमाडौँ महानगरपालिकाकोले त्यो एउटा कर्मचारीलाई चाहिँ अख्तियारले डामो भ्रष्टाचारी रहेछ भनेर मुद्दा चलिराखेको छ,
चलिराखेको छ, विचाराधीन छ।
विचाराधीन छ मुद्दा। कर्मचारीले तलब पाएनन् भने अर्को कर्मचारी पठाइदिएर तलब दिनु पर्थ्यो, राज्यको दायित्व त्यो हुन्थ्यो। काठमाडौँ महानगरपालिकाको उपमेयर र एउटा त्यो वडा अध्यक्ष छन् त्यो अस्ति बाटो पुर्ने, तिनीहरूको समूहले मिलेर ढोका फोरेर अख्तियारले डामेको मान्छेलाई कुर्सीमा राखेका छन्।
हो।
यो आपत्तिजनक छ। तपाईँहरूले त्यही संस्कार सिकाएको हामीलाई त्यसै गर्नुपर्ने हो जनताले। तपाईँहरूले जे गर्नुहुन्छ हामीले पनि त्यही गर्ने हो भने त हामीले पनि ढोका फोरेर प्राधिकरणको कुलमान घिसिङलाई कुर्सीमा राख्नुपर्ने हो। सरकारले खोजेको चाहिँ त्यही हो। नागरिकको हिसाबलाई सरकारलाई नागरिकको हिसाबले मेरो गम्भीर प्रश्न छ यो सरकारलाई।
अब के त यो सरकार सच्चिने कि सकिने अवस्था बन्ला यो अहिलेको राजनीतिक अवस्थाले, यो अवस्थाले गर्दा?
तर सरकारको सच्चिने देखिएन, सच्चिने नदेखिएपछि सकिने मेलोपट्टि लाग्यो र नेपाल छिट्टै परिवर्तन हुँदैछ, नेपालका सुन्दर भविष्य आउँदैछन्। सम्पूर्ण युवाहरू आफ्नो पार्टीभन्दा पनि मुलुकलाई माथि सम्झेर एकजुट हुनु, पहिला राम्रो व्यवस्था ल्याउँ, पढे लेखेको यङ प्रधानमन्त्री बनाऊ, सानो क्याबिनेट बनाऊ, मुलुकको संविधान लेखौँ, नेपाल आमाको जय हुन्छ। नेपाल पनि सिङ्गापुरभन्दा कम हुँदैन, बरु जित्छ सिङ्गापुरलाई।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि सबैमा धन्यवाद छ। नेपाल आमाको जय हो।